झरना हेर्नु, झरना यही हो हजुर है, यही हो गाइज। यो चाहिँ कान्छी बहिनी झरना है, कान्छी बहिनी झरना हेर्नुहोस् यहाँ है। म चाहिँ यहाँबाट रक्षा गरेर यहाँबाट चाहिँ गएर माथि छिर्न पनि मिल्छ अरे। सबैलाई माया तिमीलाई सम्झन्छु दिनको रात, झरना सलल झरना बग्यो सलल।
सम्झे सपना साकार छ, बिर्से सपना बेकार छ। सम्झे सपना साकार छ, बिर्से सपना बेकार छ। यदि मेरो याद आयो भने मेरो परिचय यस प्रकार छ। नमस्कार, मेरो नाम ध्रुव पुन। म अहिले माछा पोखरी नयाँ बस पार्कबाट उकालो लाग्दैछु। किन लाग्दैछु भन्दाखेरि आज म भ्लग बनाउँदैछु। सुप्रसिद्ध धार्मिक स्थल झोरको झरनासम्म तपाईँलाई पुर्याउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। धान्जुले खेतैमा के भनेर बोलाउँ म यो पहिलो भेटैमा।
म्याप है, तल यो तलतिर जानुभयो भने तलबाट माछा पोखरीबाट आउनुभयो, यो सानुभाइ चोक, सानुभाइ चोकबाट यता तपाईँ चाहिँ वरुणेश्वर मन्दिर झोर झरना यता जानु पऱ्यो। त्यो सिधै माथि गयो भने नुवाकोट, अनि यता गयो भने टोखा है त। तपाईँहरू झोर झरना जानलाई चाहिँ यताबाट यता जानुभयो भने नुवाकोट, यता जानुभयो भने चाहिँ तल नेपालटार माछा पोखरीतिर नयाँ बस पार्कतिर जान्छ ल। अनि यता चाहिँ टोखा है त।
ल यतातिर चाहिँ भङ्गाल अनि बौद्धेश्वर संरक्षण समितिद्वारा बनाइएको रहेछ। यो वरुणेश्वर मन्दिर झरना जाने बाटो यता पर्यो। यता चाहिँ दक्षिणकाली मन्दिर बोडेश्वर स्कुलतिर जाने। अहिले चाहिँ हामी वरुणेश्वर मन्दिर झरनातिर लाग्छौँ है त।
फाइनली गाइज हामी लगभग झरना पुग्न पुग्न आँटेका छौँ। यहाँबाट अब चाहिँ कान्छी नानीलाई यतै राखेर अब म आएको कान्छी नानी यतै बस्छिन् एकछिनमा। अब म अगाडि बढ्दैछु है। तपाईँहरूलाई चाहिँ एकदम आज एकदम भिडियो अन्तिमसम्म हेर्नुहोला। म अब पुग्नै लागिसकेको छु, पुग्नै आँटिसकेको छु। तपाईँहरूलाई म यहाँको विभिन्न ठाउँहरू झरनादेखि लिएर तपाईँहरूलाई सबै कुराहरू चाहिँ एकमुष्ट अझ क्रमबद्ध तरिकाले देखाउनेछु सबैले है। वास्तवमा झरना हेर्नु, झरना यही हो हजुर है, यही हो गाइज। यो चाहिँ कान्छी बहिनी झरना है, कान्छी बहिनी झरना हेर्नुहोस् यहाँ है। सानो छ तर कस्तो राम्रो। पछि पानीहरूको बहावहरू धेरै भएको बेला चाहिँ यो ठुलो आउँछ भन्ने चाहिँ अनुमान छ, किनभने यहाँ चाहिँ तलतिर हेर्नु सिँढी चढ्दैछौँ। यति रमाइलो छ ठाउँ, यति रमाइलो छ ठाउँ। हामी सिँढी चढ्दैछौँ है। अब हामी सिँढी चढिरहेका छौँ यहाँबाट है।
यता मूलको पानी हाम्रो जिन्दगानी, खाइदिउँ खाइदिउँ पानी जस्तो लाग्यो नानी।
असाध्यै राम्रो छ। तपाईँहरू पनि मजाले अलिकति काठमाडौँभन्दा होइन बाहिरबाट आउनुहुन्छ भने त ठिक छ, काठमाडौँमा पनि बसेर अलिकति बोरिङ फिल भएको छ अथवा फ्रेस हुन मन लाग्छ भनेपछि हजुरहरूले चाहिँ पक्कै पनि आउनुहुनेछ। म अझ सिँढीमा हिँड्दैछु है। सबैलाई कस्तो रमाइलो लागिरहेछ होला होइन फिल। मेरो चाहिँ अब यो पहिलो भ्लग हो, तर पनि होइन तपाईँहरूले चाहिँ माया गरिदिइराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन त। गाइज यस्तो दौडिनुपर्छ, के दौडिनुपर्छ। आहा ए भगवान्, हो भगवान्, आहा कति राम्रो हेर्नुहोस् त। तपाईँलाई एक्साइटेड अझ हुनेवाला छ है, अझ हेर्नुहोस् त। आहा।
ल अहिले भने तपाईँहरूलाई म 64वटा शिवलिङ्ग रहेका छन् यो स्थानमा, यो ठाउँमा सबै चाहिँ तपाईँहरूलाई मैले चाहिँ अवलोकन गराइरहेको छु, यो दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई।
साह्रै असाध्यै रमाइलो छ है। मलाई चाहिँ छुट्टै फिल भएको छ। म घार्रा घुर्र यसो गाडी मोटर भएको ठाउँमा होइन, घुम्दा घुम्दा कामतिर जाँदा जाँदा अलिकति बोर बोर फिल भइरहेको थियो। यता आउँदा चाहिँ असाध्यै हेर्नु कति राम्रो छ होइन त, तपाईँलाई हेर्नु त। Excited excited very excited. तपाईँहरूलाई अब म देखाउँदैछु, हेर्नुहोस् हेर्नुहोस्। अब मैले हेर्नु एक्साइटेड एक्साइटेड। अब हेर्नु त, यो चाहिँ झरना टु है, अब तल्लो झरना पनि छ फेरि अझ। एक्साइटेड तपाईँहरूलाई हेर्नु त कति राम्रो छ, कति राम्रो। आहा चिसो चिसो, ए झरनाको चिसो पानी लै लै टाढा मुनि ताल पर्यो, ए राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। आहा हेर्नु त कति राम्रो झरना, आहा प्रकृतिको खानी असाध्यै राम्रो छ है यो महादेव झरना, झोरको झरना। भगवान रक्षा गर है। यहाँबाट चाहिँ गुफाभित्र जानलाई पनि मिल्छ। म चाहिँ यहाँबाट रक्षा गरेर यहाँबाट चाहिँ गएर माथि छिर्न पनि मिल्छ अरे। त्यसलाई ए यहाँबाट चाहिँ महादेवको रक्षा गर भगवान्, रक्षा गर। यहाँबाट यस्तो छ, यतातिर सबै ढुङ्गाहरू यस्तो छ, पानी आएको छ। ए हजुर, बिस्तारै जानु होला।
हस् हस्, यो समाउ थाली।
बाबु कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, म जान सक्छु त भित्र? ल है, मैले चाहिँ गाइज म चाहिँ फर्स्ट टाइम आएको, तर असाध्यै रमाइलो लागिरहेछ मैले चाहिँ। आहा भगवान् रक्षा गर, आहा रक्षा गर भगवान्, रक्षा गर, आहा भगवान् रक्षा गर है। मोबाइल मैले चाहिँ हजुरहरूलाई यहाँबाट भगवान् रक्षा गर, भगवान् रक्षा गर, रक्षा गर। साह्रै राम्रो ठाउँ आइरहेछ। यहाँसम्म रहेको छ, यताबाट अझ माथि चाहिँ छैन, यहाँसम्म छ, धेरै एकदम भित्रभित्र छ ल, भित्रभित्रै छ। अब मोबाइल बाल्न आएको छु फेसमा। म भित्र गुफामा पसेर आएको छु है। गुफामा असाध्यै आफूले चाहिँ मनले कुराहरू केही कुराहरूलाई चाहिँ भाकल गरेर अथवा मागेर केही कुराहरू आफूले होइन भित्र चाहिँ प्रकट गर्न सकिने रहेछ भन्ने चाहिँ कुरा बुझियो। साह्रै राम्रो लाग्यो मलाई चाहिँ असाध्यै। लाइटहरू पनि जडान गरिएको छ, तर यति राम्रो यति राम्रो। एक्लै आउँदा त अलिअलि कता कता डर लाग्ला लाग्ला जस्तो हुँदो रहेछ भित्र।
एक्लै हुँदा चाहिँ यता छहरा छ, साह्रै राम्रो।
कता कति वर्षसम्म भिसा नलाएर भगवान् म बत्ती बाल्न आउँछु तपाईँको थाना, मेरो भगवान् मेरो छोरालाई कतार जान्नलाई जुन देश भयो नि भिसा लाओस् भने ठ्याक्क लायो।
लाग्यो नि,
अनि फेरि म आएर यहाँ बत्ती बालेर गएँ। अनि नातिलाई बाल्छु म, पोताभरि बत्ती ल्याएर बाल्छु प्रभु भनेदेखि मनोकाङ्क्षी पुऱ्याइदिनुहुन्छ भगवान्।
नै मन हो, मनैदेखि पुऱ्याइदिन्छ। हो, माघमा पनि अनि शिवरात्रिमा पनि हो नि त।
शिवरात्रिमा
शिवरात्रिमा नि एकदम भिडभाड हुने कुरो आमाले भन्नुभयो। आमा यहीँ नजिकैबाट आउनुभएको, आफ्नो नातिको लागि, छोराको लागि, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने जति पनि सबैको लागि चाहिँ महादेवले रक्षा गरून् होइन त आमा? त्यही त कुरो है नि त।
त्यही हो, त्यही हो।
ल
पुऱ्याउनु भएको भगवान्ले पुऱ्याउनु भएको परमात्मा नारायण भगवान्। पशुपतिनाथ उहाँ मूल परिवार आएर पशुपतिनाथको स्थापना गरे।
हजुर हजुर
नारायण भगवान्, भगवान्ले रक्षा गरून्, आगे काम होस्, शान्ति होस्, भगवान्ले रक्षा गरून्। सधैँभरि भगवान्सित मात्रै चित्त लागोस्।
आमा हात दिनुहोस् ल। ल धन्यवाद, आमाले मलाई आशीर्वाद दिनुभयो।
नारायण।
यहाँ चाहिँ मैले गुफा पनि देखाएँ, त्यस्तै झरनाहरूको भ्यू पनि देखाएँ तपाईँहरूलाई। त्यसपछि अब यहाँ म आमाको हातबाट टिका लाएर फेरि म अब चाहिँ दोस्रो तल झरना, अर्को झरना पनि छ, त्यतातिर जाँदैछु है। वाउ, एक्साइटेड, एक्साइटेड, वाउ, झरना हेर्नुहोस्, वाउ, आहा, झरना कति राम्रो, यो तल्लो झरना माथिबाट बगेको छ झरना, कलकल बग्ने खोली, कति मिठो बोली, आइदेऊ तिमी भोलि। आहा, हेर्नुहोस् त कति राम्रो, कति। गाइज, कस्तो लागिरहेछ तपाईँहरूलाई? हजुरहरूलाई कस्तो लागिरहेछ? म चाहिँ पहिला माथिल्लो झरना अनि त्यसपछि महादेवको मन्दिरभित्र गुफामा गएर दर्शन गरिसकेपछि म यो तल्लो झरनाको छेउमा बसेर मजाले अहिले तपाईँहरूसँग बोल्दैछु। साह्रै राम्रो ठाउँ, यहाँ तपाईँहरूलाई चाहिँ आउनुको लागि धेरै टाढा पनि नै, तपाईँको बाटो पनि लगभग स्कुटी बाइकहरू यहीँ नजिकै आउँदो रहेछन्, साह्रै राम्रो। अनि तपाईँहरूलाई चाहिँ शौचालय पनि टाढा जानु नपर्ने, अनि रिसोर्टहरू पनि रहेछन् यहाँ। म तपाईँहरूलाई रिसोर्टहरू पनि देखाउँछु। रिसोर्टहरू पनि रहेछन्, साह्रै राम्रो। तपाईँहरू चाहिँ बस्नैको लागि चिसो एकछिन फ्रेस हुँ भनेर आउनुको लागि चाहिँ साह्रै राम्रो रहेछ। र चाहिँ केही भाकल गरेर पनि आउनलाई चाहिँ साह्रै राम्रो रहेछ। कस्तो लागिरहेछ भिडियोहरू? ओहो, फाइनल्ली रूपमा म चाहिँ अघि कान्छी नानी राखेको थिएँ, मैले चाहिँ मेरो कान्छी नानी राखेकै ठाउँमा आइपुगेँ। आउँछु भन्थे मायाले पोरमा, मायाले पोरैमा। महादेवको दर्शन गरियो, गुफा पनि पस्यो, तल्लो झरना पनि हेऱ्यो, माथिल्लो झरना हेरियो झोरमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, झरना सलल झरना बग्यो सलल। हे झोरको झरना, झोरको झरना, पिरतीमा गरिदिम कि भरना, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हो, त्यही सम्झेर त तपाईँहरू पनि यहाँ घुम्न आउनुहोस्। यति राम्रो ठाउँ तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, असाध्यै राम्रो। या गाइस, हजुर कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि यस्तो भ्यूहरू देख्दा मन नपर्ने त कोही पनि छैन होला। असाध्यै मलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै राम्रो लाग्यो। तपाईँहरूलाई नि देखाउँदै गर्दा तपाईँहरूलाई नि साह्रै मन पर्यो होला भन्ने मैले चाहिँ विश्वास गरेको छु। मैले यता आउँदै गर्दाखेरि विभिन्न ठाउँहरूमा घुमेको मैले तपाईँहरूलाई भिडियो प्रस्तुत गरेँ। मेरो चाहिँ पहिलो भ्लग हो है, भ्लग हो। तपाईँहरूले चाहिँ माया दिनुहुनेछ, ममता दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ। म ध्रुव पुन तपाईँहरूकै साथमा छु। विभिन्न काठमाडौँका, ललितपुरका, भक्तपुरका र उस्तै पऱ्यो भने म जाने ठाउँ 77वटै जिल्लाको अझ तपाईँहरूलाई चाहिँ मैले भ्यूहरू तपाईँहरूलाई चाहिँ मैले देखाउने प्रयत्न गर्नेछु। असाध्यै तपाईँहरूको आशीर्वाद चाहिनेछ। तपाईँहरूको यो मेरो चाहिँ यो च्यानलमा तपाईँहरूले चाहिँ अझ हौसला बढाइदिएर तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अझ गरिदिनु भयो भने म अझ यस्ता भिडियोहरू चाहिँ थुप्रै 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 ल्याउने मलाई चाहिँ अझ इनर्जी हौसला आउनेछ। तपाईँहरू पनि काठमाडौँदेखि अथवा ललितपुर, भक्तपुर होइन, तपाईँ चाहिँ कुनै पनि जिल्लाबाट चाहिँ आउँदै हुनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ काठमाडौँ आएको बेला यसो जाऊँ न त अलिकति फ्रेस हुन, काठमाडौँभन्दा अलिकति माथिको भ्यूतिर हेर्न जाउँ, कस्तो हुनुहुन्छ, चिसो चिसो झरनातिर हेर्न जाउँ, रमाइलो गर्न जाउँ अथवा यतै फ्यामिली सबै लिएर एउटा पारिवारिक ग्यादरिङ गर्न जाउँ भनेपछि असाध्यै राम्रो ठाउँ यो झोर झरना, महादेवको झरना, असाध्यै राम्रो ठाउँ तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। तपाईँहरूको माझमा मैले चाहिँ पस्किने छु। तपाईँहरूले चाहिँ पस्केको चिजलाई चाहिँ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुहुनेछ। यो भिडियो हेर्दै गर्दाखेरि सबैजनालाई कुल देवताले रक्षा गरून्। महादेव अहिले चाहिँ भिडियोमा हेर्दै गर्नुभयो, महादेवले चाहिँ रक्षा गरून्। आइरह गाडी आएर त म चाहिँ आज यो नयाँ बाटो जान्छु है, कहाँबाट जान्छु। ल बाटोमा आउँदै गर्दाखेरि पिङ रहेछ, मलाई चाहिँ ट्याक्क गरेर पिङ खेल्न मन लाग्यो। ओ बसेर है, बसेर पुरै रमाइलो भइरहेको नि होइन? ए मेरो सानो सानो साथीहरू है उहाँहरूलाई अहिले उहाँहरूको पाल छ फेरि मेरो। घाँस खान लागेको त नि सानो सानो। यो चाहिँ अघि हामी जहाँ झोरकै पानी है, त्यो झोरबाट अझ माथिबाट आएको छ होइन, तर त्यो झोर जुन छहरा थियो नि त्यसकै पानी है यो चाहिँ। म तपाईँहरूलाई चाहिँ देखाएको। अब म चाहिँ जानुपर्ने यता हो। यो चाहिँ भत्केको पुल, भत्केको पहिला भत्केको थियो, अहिले चाहिँ बनाइसकेको भत्केको पुल।
सुरुदेखि अहिलेसम्म यहाँहरूले भिडियोलाई माया गरिदिनु भयो। यहाँहरू सबैलाई, यहाँहरू जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई यति नै गरौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।